वर्षौंदेखि मेडिकल शिक्षा पढेका स्वास्थ्यकर्मीहरु देश छोडेर विदेशिन बाध्य छन्। लाखौं खर्चिएर हासिल गरेको शिक्षाको नेपालमा सदुपयोग हुन सकेको पाइँदैन। आखिर किन उनीहरू विदेशिन्छन् त? यसै विषयमा नेपालमै रहेका स्वास्थ्यकर्मीको धारणा आजको आम आवाजमा।
काठमाडौँको एउटा मुटु हो नि त यो त। निजामती कर्मचारी अस्पताल भनेको त एउटा मुटु जस्तो ठाउँ पनि, सेन्टर पोइन्टको ठाउँबाट पनि र अधिराज्यभरिको निजामती कर्मचारी 75 जिल्लाको त एउटा स्टेसन जस्तो हो नि त। यहाँ त सुनवाई हुँदैन भने प्राइभेटमा कसरी उहाँहरूले आफ्नो जीविकापार्जन गर्ने त? 10 देखि 15 हजारै हो। तपाईँ नर्भिक जानुहोस्, जहाँ जानुहोस्, सबैको हालत यही नै छ नि त। अनि आफ्नो दिनचर्या कसरी बिताउने, गुजार्न त गाह्रो छ नेपालमा। त्यही रोजीरोटीकै लागि भए पनि उहाँहरू विदेश पलायन हुन चाहिँ बाध्य हुनु परेको छ।
विदेश पलायन हुन यहाँनिर अब रोजगारी छैन, पहिलो कुरा होइन, रोजगारी छैन, त्यसमाथि अब सुविधाहरू छैन। जस्तो ज्यालादारीमा काम गरिरहेछ, अब खटेर morning plus evening, evening plus night, double double ड्युटीहरू पनि गरिरहेको हुन्छ। अब त्यो पैसा पाउने जहिले पैसा पायो, अनि त्यो कुरा चाहिँ नदेखिँदो रहेछ क्या। डबल ड्युटी गरेको पनि देखिन्न, केही पनि देखिन्न भनेपछि त गाह्रो भयो नि त। अनि यहाँ बस्नुभन्दा त कमसेकम पेमेन्टको हिसाबले पनि बाहिर अलिकति राम्रो हुन्छ, सुविधा हुन्छ भनेर जाने त हो नि सबैजना।
स्टाफ नर्सहरू म पनि, अनि त्यसपछि म पनि भौतारिरहेको छु नि त, म कुन कन्ट्री जाऊँ, कहाँ जाऊँ होइन, कुन हस्पिटल गएर चाहिँ अनि त्यसपछि मैले राम्रोसँग स्ट्रेसफुल के भन्छन् के अरे यस्तो स्ट्रेसफुल इन्भाइरोमेन्टमा काम गर्नुभन्दा त अनि त्यसपछि हामी बाहिर जान नै रुचाउँछौँ नि त होइन। अनि त्यसपछि प्राइभेटतिर जानु, प्राइभेटतिर 12,000 15,000 भित्रमा काम गर्ने के अरे पाइरहेको हुन्छ होइन। यहाँ आयो ज्यालादारीमा, अनि ज्यालादारीमा पनि अब हामीले त्यसपछि ज्यालादारीमा काम गर्दाखेरि जति दिन काम गऱ्यो अनि त्यसपछि पैसा हामी छुट्टी छैन, केही छैन होइन। अनि त्यसपछि अब मानव हामी एज पुगिसकेकोहरू डेलिभरीको सुत्केरीको लागि पनि डराउने समय छ नि त होइन, सुत्केरी जागिर छैन फर्किँदा, त्यो भयो। अनि त्यसपछि नेपालमै अब राम्रो इन्भाइरोमेन्ट नपायो भने त बाहिर जाने त प्लान त गर्नु नै पर्छ नि होइन।
गभर्मेन्टले नै गर्दाखेरि भनौँ न, अब जस्तै हामीलाई जस्तै हेपाइहरू यो सब कुराहरू हुन्छ नि, नेपालमा उनी छैन कि छ, नभएको पनि होइन, तर मान्छेहरूले चाहिँ हामीलाई त्यो पाइने कुराहरू हकहरू पनि नदिएर चाहिँ यस्तो भएको हो। त्यसले गर्दाखेरि नै मान्छेहरू चाहिँ धेरै बाहिर गएको, विदेशतिर जाने त्यो भएको भन्न चाहन्छु।
नेपालमा यस्तै हो क्या, राजनीति धेरै हुने, आफ्नो मान्छेहरू धेरै घुसार्न खोज्ने, अनि मान्छेहरू यहाँ नेपालमा गर्छु भन्दाखेरि पनि हुन्छ नि आफ्नो मान्छे धेरै घुसारेको कारणले पनि मान्छेहरू बाहिर जानु चाहिँ बाध्य भयो जस्तो लाग्छ कि। किनभने यहीँ मान्छेले पढेर लडेको मान्छेहरूलाई त्यही अनुसारको जब पाओस् न, मान्छेहरूले दुःख गरेको अनुसारले पाएको भए त अभियसली गर्छ होला। सबै आफ्नो आफ्नो मान्छे छिराउने भएको भएर चाहिँ नेपालमा केही पनि छैन।